ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन। मूल्याङ्कन। हामीले यसलाई पिरामिडमा राख्दा चाहिँ सबैभन्दा तल्लो तह कुन भन्यो भने ज्ञान। यो ज्ञान के हो त? सबैभन्दा तल्लो तह हो। सबैभन्दा तल्लो अथवा सबैभन्दा प्रमुख अथवा सबैभन्दा आधारभूत भन्न सक्छौँ। र मूल्याङ्कन के छ त? सबैभन्दा उच्चको तह हो, सबैभन्दा उच्च तह। किन भन्दाखेरि ज्ञान नभइकन बोध हुँदैन। जस्तो तपाईँलाई साइकल भन्ने थाहा नै भएन भने तपाईँले साइकल भन्ने बुझ्दै बुझ्नुहुन्न, र जबसम्म तपाईँले साइकल जान्नुहुन्न, साइकलको बारेमा बुझ्नुहुन्न, तबसम्म तपाईँले साइकलको प्रयोगै गर्न सक्नुहुन्न। अब तपाईँले जब प्रयोग गर्नुहुन्न तब त्यसको फाइदा र बेफाइदाको बारेमा तपाईँलाई जानकारी नै हुँदैन। अब तपाईँलाई पछि जानकारी भयो, साइकल चलाउँदाखेरि त शरीरलाई त फाइदा हुँदो रहेछ, तर चलाउन ढिलो हुँदो रहेछ भनेपछि तपाईँले एउटा के गर्नुहुन्छ, त्यहाँबाट नयाँ अब अर्को अवधारणा बनाउनुहुन्छ र अन्तिममा तपाईँले मूल्याङ्कन गरेर चलाउनु ठिक कि बेठिक भन्ने तपाईँ एउटा के गर्नुहुन्छ, निष्कर्षमा पुग्नुहुन्छ। यसका क्रियापदहरू हामी एकछिनपछि भन्नेछौँ। अहिले हजुरहरूले मात्र यति कुरा बुझ्नु पर्यो। हामीले अहिले बेन्जामिन एस ब्लुम्सको अनुसार हामी के भन्छौँ त, ट्याक्सोनोमी अफ ब्लुम्स अथवा ब्लुम्स ट्याक्सोनोमी भन्न सक्छौँ। यसमा ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन छ। सबैभन्दा माथिल्लो वा उच्च कुन भन्यो भने, सबैभन्दा माथिल्लो वा सबैभन्दा उच्चको तह कुन भन्यो भने मूल्याङ्कन। सबैभन्दा तल्लो तह अथवा प्रमुख तह कुन भन्यो भने, किनभने ज्ञान नभइकन बोध हुँदैन। सबैभन्दा ठुलो क्षेत्र पनि यहाँ केले ओगटेको छ? ज्ञानले ओगटेको छ। त्यसो हो भने हामी के भन्न सक्छौँ त भन्दाखेरि यो चाहिँ संज्ञानात्मक क्षेत्रको हो है। फेरि संज्ञानात्मक क्षेत्रभित्रको तहहरू हुन्। छवटा तहलाई हामीले के गरेका हौँ त? पिरामिडमा राखेका हौँ। यो मूल्याङ्कन भनेको इभ्यालुएसन, ठिक छ? इभ्यालुएसन। इभ्यालुएसन। तर अहिले इभ्यालुएसनलाई हामी के नाम दिन्छौँ? अहिले हामीले इभ्यालुएसनलाई के नाम गरेका छौँ? यो सबै केमा छ? नाउनमा छ। यो सबै केमा छ? नाउनमा छ। अहिले यसलाई चेन्ज गरेर केमा लगेको छ? भर्बमा लगेको छ। अहिले हामी यसलाई के भन्छौँ त? क्रिएट भनेर भन्छौँ। अहिले हामी यसलाई के भन्छौँ त? क्रिएट भनेर भन्छौँ, क्रिएट भन्छौँ। अब कन्फ्युज सुरु भयो, सर हामी त कन्फ्युज भयौँ भन्नु होला। अब कन्फ्युज धेरै नहुने, मात्र के हो त भन्दाखेरि बेन्जामिन एस ब्लुम्सका अनुसार अहिलेको न्यू रिभाइज भन्न सक्छ, रिभाइज एडिसन संस्करण अनुसार पछिल्लो समयमा मूल्याङ्कनलाई के को रूपमा लिइन्छ भन्यो भने क्रिएटको रूपमा लिइन्छ भन्नु पर्यो। इभ्यालुएसनको सट्टामा के छ त? क्रिएट भन्ने प्रयोग गरिएको छ। अब यहाँ बुझ्नु होला, हाइलाइट एकचोटि भन्नु छ वीरेन्द्रजीले, अब क्लासमा टाइममा जोइन हुनु पर्यो है त, ठिक छ? ल अब एकपल्ट यहाँ यस्तो मलाई बुझ्नुहोस्। यसलाई हेर्नु होला है, यसलाई राम्रोसँग बुझ्नुभयो भने तपाईँलाई कुनै पनि समस्या हुँदैन। यो नाउनको फर्ममा छ, यो केमा छ त? यो नाउनको फर्ममा छ, नाउनको फर्ममा छ। नाउनबाट केमा चेन्ज भएको छ त? भर्बको फर्ममा चेन्ज भएको छ। नाउनबाट भर्बको फर्ममा चेन्ज भएको छ। बेन्जामिन एसको वर्गीकरण हो। सुरुमा बेन्जामिन एस ब्लुम्सले 1956मा यो अवधारणा बाहिर ल्याए, पछि अरूले नै के गरे, यसलाई चेन्ज गरिदिए, ठिक छ। नेपालीमा के गरिदियो, सरी नेपालीमा क्रिएटको मूल्याङ्कन नै हुन्छ भन्नुभएको छ। क्रिएटको चाहिँ सिर्जना हुन्छ क्या, क्रिएटको अहिले के छ त? सिर्जना छ क्या। यो सिर्जना कसरी आयो भन्दा यहाँ हेर्नुहोस्, यो कहिले 2001मा परिवर्तन भएको, यो अरूले नै परिवर्तन गरिदिएको, उनले होइन, भनेको ब्लुम्स आफैले होइन, पछि चेन्ज भएको। यहाँ हेर्नुहोस्, अब बुझ्नुहोस्, ज्ञानलाई के भनियो? ज्ञानलाई, नलेजलाई रिमेम्बर भनियो, ठिक छ। नलेजलाई रिमेम्बर भनियो। कम्प्रिहेन्सन बोध भन्ने थियो नि जुन, बोधलाई के भनियो भन्दाखेरि अन्डरस्ट्यान्ड अथवा बुझाइ भनियो। अब एप्लिकेसन भनेको प्रयोग थियो, यो प्रयोगलाई के भनियो भन्दाखेरि अप्लाई भनियो। प्रयोगलाई अप्लाई, एप्लिकेसनबाट अप्लाई, किनभने एप्लिकेसन नाउन फर्ममा थियो, भर्बमा लगेर अप्लाई भयो। एनालाइसिस विश्लेषण थियो नि यो जुन, विश्लेषणलाई केमा लगियो भन्नुहुन्छ भने एनालाइज भन्यो, एनालाइसिसबाट एनालाइज भयो। अब यहाँ हेर्नुहोस् त, सिन्थेसिस भनेको संश्लेषण जुन थियो, यो संश्लेषण कहाँ गयो सर भन्नुहुन्छ भने संश्लेषणलाई अहिले हामीले यहाँ लगेर क्रिएट सिर्जनामा लग्यौँ र अन्तिमको इभ्यालुएसनलाई हामीले केमा लग्यौँ, यहाँ ल्याएर इभ्यालुएट भन्यौँ। यो मूल्याङ्कन थियो, मूल्याङ्कन कहाँ आयो त अहिले? मूल्याङ्कन चाहिँ इभ्यालुएटमा यहाँ आएर मूल्य भनेर बस्यो कि मूल्याङ्कनको मूल्य भन्यो र अन्तिमको संश्लेषणलाई हामीले सिर्जना भन्यौँ। सबै कुरा मिलाएर जोड्नु हेर्नु मात्रै त होइन, त्यसको आधारमा निष्कर्ष निकाल्नु, उत्पादन गर्नुसँग जोड्न खोज्यो। यसको अर्थ हजुरहरूले बुझ्नु पर्यो, यो केसँग जोडियो त? उत्पादनसँग जोडियो भन्ने कुरा बुझ्नु पर्यो। ठिक छ, केसँग जोडियो? उत्पादनसँग जोडियो। त्यसैले हामीले बुझ्नु पर्यो बेन्जामिन एस ब्लुम्सको वर्गीकरण अनुसार रिभाइज एडिसन नयाँ पछिल्लो मान्यतामा सबैभन्दा टपमा के छ, सबैभन्दा उच्चमा के छ? सिर्जना छ। मलाई बुझ्नुहोस् है। र सबैभन्दा तल के छ? ज्ञान नै छ। अङ्ग्रेजी फर्मबाट सोध्यो भने नलेजलाई केमा चेन्ज गरिएको छ? रिमेम्बरमा चेन्ज गरिएको छ। सिन्थेसिसलाई केमा चेन्ज गरिएको? क्रिएटमा। इभ्यालुएसनलाई इभ्यालुएट सकिहाल्यो। तपाईँले यहाँ तलका कुरालाई धेरै जानकारीमा राख्नु परेन अब, किनभने नाउनबाट फर्म भर्बमा गएको छ, समस्या भएन। मात्र कुरा कहाँनेरि हो सर भन्नुहुन्छ भने यो जुन सिन्थेसिस भन्ने कुरालाई क्रिएटमा लग्यौँ, इभ्यालुएसनलाई हामीले तल झारेर इभ्यालुएट गऱ्यौँ र मात्र यति कुरा हो, नयाँ संस्करण अनुसार माथिल्लो तह के भन्यो भने क्रिएट सिर्जना, होइन भने मूल्याङ्कन। लेख्नुपर्छ भन्नुभएको छ, पर्दैन। पछि तपाईँहरूलाई यो नोटमै आउँछ, केही फरक पर्दैन। मात्र कुरा यति बुझ्नुहोस् न, नोटमा के दिमागमा राखिहाल्नुहुन्छ नि यति त। मात्र मैले के भने भन्दाखेरि धेरै कुरा भनिनँ। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कनको फर्म जुन थियो अहिले चेन्ज भएर संश्लेषणको सट्टामा मूल्याङ्कन आयो, मूल्याङ्कनको सट्टामा क्रिएट अथवा सिर्जना राखियो। किन भन्दाखेरि मूल्य निर्धारण गर्ने मूल्याङ्कन भन्दा पनि उत्पादन गर्नु पो राम्रो हो त भनेर चेन्ज भयो। यहाँबाट प्रश्न के सोध्छ भन्दाखेरि बेन्जामिन एस ब्लुम्सको revise edition new Bloom's taxonomy अथवा संस्करण अनुसार सबैभन्दा उच्च तह के भन्यो भने क्रिएट वा सिर्जना, होइन भने मूल्याङ्कन। यति मात्रै भने मैले। अब कुरा क्लियर? नबुझिकन बुझी भन्न मिल्दैन, बुझेपछि बुझे भन्नु होला, भइहाल्यो। म सधैँ योमा कन्फ्युज हुन्थेँ भन्नु छ, अब कन्फ्युज हुनुहुन्छ दिव्याजी? दिव्याजी अब कन्फ्युज हुनुहुन्छ? हुनुहुन्न है। मैले फेरि पनि भने साथीहरूलाई, यो ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन बेन्जामिन एस ब्लुम्सको संज्ञानात्मक क्षेत्र हो। संज्ञानात्मक क्षेत्रमा छवटा तहहरू वा क्षेत्रहरू भित्र रहेका छन्, जसमा ज्ञान ज्ञान नै छ, बोध बोध छ, प्रयोग प्रयोग छ, विश्लेषण विश्लेषण छ। मात्र संश्लेषणलाई टपमा लगेर क्रिएट वा सिर्जनामा राखियो र माथिको इभ्यालुएसनलाई इभ्यालुएट भनेर तल्लोमा राखियो। यति मात्रै हो। ठिक छ। ल देखिएन ल, 1956 है, ठिक छ। 1956मा कहिले त यो 1956मा हो सनमा। पछि कहिले चेन्ज भएको त? 2001मा रिभाइज भएको, रिभाइज अरूले नै गरेका हुन्। बेन्जामिन एस ब्लुम्सको अनुसार टपमा के इभ्यालुएसन, रिभाइज अनुसार टपमा के क्रिएट। यति भने मैले। यहाँभन्दा बढी भन्नु थाल्यो भने जानेकै साथीले पनि बिर्सिनुहुन्छ। अब चाहिँ पछि रेकर्डेड हेर्नु होला मात्र यति, किनभने पढ्नुपर्ने विषयवस्तु धेरै छ। यतिमा मात्रै हामी नअल्झ्यौँ भन्नु मात्रै खोजेको हो। ओके छ? ल, कुरा क्लियर छ, हामी अगाडि बढ्छौँ। अब त्यसो भए यहाँ कस्ता कस्ता क्रियापदहरू प्रयोग गरिन्छन् भन्ने प्रश्न धेरै सोध्छ। त्यसो भए प्रयोग हुने क्रियापदहरू भनेर लेख्नुहोस् त। केमा? संज्ञानात्मकको तहमा प्रयोग गर्ने क्रियापद। संज्ञानात्मक तहमा देखिन्छ है टपमा, ओके ठिक छ। संज्ञानात्मक तहमा प्रयोग गरिने क्रियापद, प्रयोग हुने क्रियापद, धेरै प्रश्न सोध्ने क्षेत्र हो यो। प्रयोग हुने क्रियापद एकदमै बढी प्रश्न सोध्ने खालका पोइन्टहरूलाई मात्रै हामी यहाँ हेर्छौँ है त, ठिक छ। के कस्ता क्रियापदहरू यहाँनिर चाहिँ प्रयोग गरिन्छ भन्न खोजेको। त्यसो हो भने हेर्नु होला, ज्ञान बोध, हामी के गर्छौँ पुरानै अनुसार हेर्छौँ। ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र के छ त? मूल्याङ्कन रहेको छ। त्यसो भए ज्ञानमा प्रश्न कसरी सोध्छ भन्दाखेरि ज्ञानमा पर्ने कुन नपर्ने कुन भन्छ, अथवा बोधमा पर्ने कुन नपर्ने कुन भन्न सक्छ, अथवा प्रयोग गर, तुलना छुट्याऊ, अथवा भनौँ न यी मध्ये यो कुनमा कुनमा भन्न सक्छ, अथवा हामीलाई अर्को लेभलबाट प्रश्न सोध्यो भने जोडा मिलाउनेमा पनि सोध्न सक्छ। त्यसैले हामीले के बुझ्नु पर्यो, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कनमा के कस्ता क्रियापदहरू राखिन्छ भन्न खोजेको मात्रै हो। प्रश्न कस्तो सोध्छ हामी क्लासको अन्तिममा हेरिहाल्छौँ, यसमा समस्या मान्नु परेन। त्यसो भए ज्ञान भनेको त के छ त? हामीले के भन्यो, ज्ञान भनेको त सुरुवाती अवस्था हैन, पहिलो त आवश्यक कुराहरू लिने कुरा, जस्तै के के पर्ला त सर भन्नुहुन्छ भने हामी यसमा के के भन्न सक्छौँ त? यो पेन के भइहाल्छ। ज्ञान भन्यो भने पहिचान, परिभाषा, स्मरण, त्यस्तै त होला नि हैन? परिचय, पहिचान, स्मरण, जस्तो पहिचान गर्न सक्नेछन्, परिचय दिन सक्नेछन्, स्मरण गर्न सक्नेछन् हैन, अब मापन गर्न सक्नेछन् हैन, मापन गर्न सक्नेछन्, अथवा क्रम मिलाउन सक्नेछन्, सूची तयार गर्न सक्नेछन्, परिभाषा दिन सक्नेछन्। हो, यी नै हुन्छ। अब प्रश्न कसरी सोध्छ भन्दाखेरि संज्ञानात्मक तह अन्तर्गत ज्ञानमा नपर्ने कुन भन्छ? अब ज्ञानमा नपर्ने कुन भन्छ? अब ज्ञानमा परिचय, पहिचान, स्मरण, मापन, सूची, परिभाषा यीभन्दा बाहेकहरू पर्दैन, वा परिचय, पहिचान, स्मरण जस्ता पक्ष कुन क्षेत्रमा पर्छ भने ज्ञान, बोध, प्रयोग भन्छ, ज्ञान भन्नु पर्यो। सर यो टपिक कुन हो भन्नुभएको छ? पाठ्यक्रम र मूल्याङ्कन, सरी पाठ्यक्रम र हामीले हेर्न खोजेको चाहिँ पाठ्यपुस्तक, ठिक छ। मूल्याङ्कन त छुट्टै छ, पाठ्यक्रमलाई जोडेर हेरिरहेका छौँ। अब यो बुझ्नु पर्यो, बोध भन्छौँ, बोध भनेको बुझ्ने हैन। बुझिसकेपछि के गर्न सकिन्छ होला त? बुझिसकेपछि त्यसलाई रूपान्तरण गर्न सकिन्छ, सारांश दिन सकिन्छ हैन। बुझेपछि के भन्छौँ त हामी? रूपान्तरण। बुझेपछि रूपान्तरण गर्न सक्छौँ हामी, अनुवाद गर्न सक्छौँ, ट्रान्सलेट गर्ने हुन सक्छ होला हैन। बुझेपछि के गर्छौँ भन्न खोजेको? रूपान्तरण गर्छौँ, अनुवाद गर्छौँ, उदाहरण दिन सक्छौँ, उदाहरण दिन सक्छौँ, हामी अनुमान गर्न सक्छौँ। अनुमानलाई हामी के भन्छौँ? भविष्यवाणी भन्न सक्छौँ, भविष्यवाणी भन्न सक्छौँ। अब हजुरहरूले के चाहिँ कुरा विचार गर्नु पर्यो भन्दाखेरि सबैभन्दा बढी प्रश्न हामीलाई प्रयोग र विश्लेषणबाट सोधेको छ परीक्षामा। ओल्ड क्वेसनहरू हेर्ने हो भने भविष्यवाणी भनेको मतलब अनुमान गर्ने हो। जस्तो घाम लागेको छ भने आज गर्मी हुन सक्छ, अनुमान के, किनभने बुझेको छ नि त, बुझेपछि नै अनुमान गर्न सकिन्छ। तपाईँले यहाँ क्लासमा कन्टेन्टहरू राम्रोसँग बुझ्नुभयो भने एन्सर गेस गरेर पनि मिलाउन सक्नुहुन्छ भन्छौँ नि। हो, तपाईँले एन्सर गेस गरेर पनि मिलाउन सक्नुहुन्छ भन्नु के हो त? तपाईँको अनुमान मिल्छ भन्न, किन? तपाईँले विषयवस्तु बुझ्नु भएको छ। अब प्रयोग भनेको छौँ, प्रयोग भनेको बुझेपछि मात्रै प्रयोग गर्न सक्ने। त्यसो भने प्रयोग गरिसके पछाडि उसले के गर्न सक्ला त भन्दाखेरि सामान्यीकरण गर्न सक्छ। सामान्यीकरण, सामान्यीकरण भनेको एक अवस्थाको सिकाइलाई अर्को अवस्थामा प्रयोगमा ल्याउन सक्छ भन्न खोजेको। कसरी सर भन्दाखेरि जस्तो रुखको पात हरियो हुन्छ भनेर अवधारणा राखेको विद्यार्थीले अर्को ठाउँमा जाँदा पनि यो रुख चाहिँ हरियो हुन्छ भन्छ, किनभने उसले प्रयोग गरेर अथवा उसले त्यो बुझ्यो भन्न खोजेको मतलब। अब त्यसो भए उसले के के गर्न सक्ला त? वर्गीकरण होइन, प्रमाणित गर्ने, जाँच्ने कुराहरू हुन सक्यो, प्रयोगमा आउँछ। प्रमाणित गर्ने कुरा, प्रमाणित, वर्गीकरण अथवा प्रदर्शन होइन, प्रदर्शन गर्ने, जाँच गर्ने, ठिक छ। प्रयोग गर्ने भनेको प्रदर्शन गर्ने कुरा होला होइन। त्यसलाई चाहिँ के गर्ने त? जाँच गर्ने हो कि होइन, ठिक बेठिक हेर्ने कुरा हुन सक्यो, प्रदर्शन गर्ने, सामान्यकरण गर्ने। अब प्रयोगै गर्ने कुरा भइहाल्यो, प्रमाणित गर्ने, प्रमाणित गर्ने, प्रयोग नगरिकन प्रमाणित हुँदैन। तपाईँलाई लाग्ला प्रमाणित चाहिँ मूल्याङ्कन हो, होइन, प्रमाणित मूल्याङ्कनमा पर्दैन, ठिक छ। तपाईँले कण्ठै गर्ने यदि मानसिकतामा हुनुहुन्छ यदि भने प्रयोग र विश्लेषणको चाहिँ कण्ठ गर्नुहोस्, अरूबाट त्यति धेरै सोध्दैन र यति जान्ने बित्तिकै तपाईँले कुन पर्छ पर्दैनलाई राम्रोसँग मिलाउन सक्नुहुन्छ, ठिक छ।
कुरा एकदमै प्रष्टसँग बुझ्नु पर्यो। अहिले हामी शिक्षक सेवा आयोग विशेष तयारी कक्षामा जोडिएका छौँ। यो अरू कन्टेन्टमा पनि मिल्छ, नमिल्ने विषयवस्तु छैन। अब विश्लेषण, विश्लेषण भनेको त्यो गुण दोष हेर्ने कुरा क्या, त्यो के छ छैन त्यसलाई राम्रोसँग आफ्नो तरिकाले व्याख्या गर्ने कुरा। त्यसो भए यसमा के के पर्ला त? बहस गर्ने, विश्लेषणसँग के छ त? बहस, भिन्नता, होइन? हेरौँ त, बहस गर्ने, बहस गर्ने। अब यहाँ हेर्नुहोस् त, भिन्नता, फरक, तुलना एउटै कुरा है, ठिक छ। बहस, भिन्नता, तुलना, भिन्नता, फरक, तुलना, यी सबै के भन्नु? विश्लेषण। त्यसो भने भिन्नता भन्नु, फरक भन्नु, तुलना भन्नु एउटै हो, फरक कुरा छैन। त्यसो भए सम्बन्ध देखाउनु, सम्बन्ध देखाउनु, यो कारण हो भनेर भन्न सक्नु, भन्न खोजेको हो। अब त्यसो भए विश्लेषण गर्ने कुरा यो कारण, यो राम्रो, यो नराम्रो भन्न खोजेको कि, ठिक छ। ओके ओके, ठिक छ वीरेन्द्रजी, एकदमै एकदमै welcome छ। विषयवस्तुलाई राम्रोसँग बुझौँ। हामी विश्लेषण भन्छौँ। विश्लेषण गर्ने भनेको त केही कुरा पोजिटिभ केही कुरा नेगेटिभ हेरेर नै विश्लेषण गर्छौँ, त्यत्तिकै त विश्लेषण गर्दैनौँ नि हामी। त्यसमा हामी के गर्छौँ त? अर्थ लगाउने कुरा, त्यसको गुण दोष विश्लेषण गर्ने भन्छौँ नि। विश्लेषण के को गर्ने त भन्दा राम्रो नराम्रो, पोजिटिभ नेगेटिभ कुरा हेर्नु नै वास्तवमा के भयो त यहाँ विश्लेषण भयो। र बढी हामीलाई प्रश्न कसरी सोध्छ? भिन्नता, फरक, तुलना छुट्याउने यो कुन क्षेत्रमा पर्छ भन्यो भने विश्लेषणमा पर्छ भन्ने कुरा बुझ्नु पर्यो। हामीले विश्लेषणमा पर्ने हेऱ्यौँ। अब यो संश्लेषण र मूल्याङ्कनमा खासै त्यति धेरै छैन। संश्लेषण अहिले रिभाइजमा टपमा छ, तर हामीले क्रम यही नै है। फेरि रिभाइजमा भन्यो भने मात्रै, नत्र क्रम यही सही हुन्छ, अरूलाई मान्न पाइँदैन। अब त्यसो भए संश्लेषण भन्यौँ। संश्लेषण भनेको छरिएकालाई जम्मा गर्नु, त्यसो भए सङ्गठित गर्नु, एकीकरण गर्नु, त्यही त हो नि होइन? सङ्गठन गर्नु, सङ्गठन गर्नु, एकीकरण गर्नु, सङ्गठन गर्नु, एकीकरण गर्नु, अथवा हामी यसलाई जोड्ने हो भने उत्पादन गर्नु, होइन? अहिले उत्पादनै भनेको उत्पादन गर्नु, सिर्जना गर्नु, ठिक छ, आफ्नो तरिकाले त्यसलाई प्रस्तुत गर्नु, होइन? हामीले जोडेर हेर्ने भने त्यो चाहिँ प्रतिपादन गर्ने पनि भन्न सक्छौँ। कति युनिटमा छ भन्नुभएको छ? यो मावि र उसमा चाहिँ फरक छ, 5 र 6 मा हुनुपर्छ, 4 र 5 मा। आधार माध्यमिकको 4 मा, आधारभूतको 5 मा छ। माविको 4 मा सिकाइ सिद्धान्त सकिए पछाडिको युनिट हो। ओके, ठिक छ ल। जहाँ भए पनि छँदैछ, के समस्या भएर होइन, किताबमै छ, कन्टेन्टमै छ, सिलेबस वाइज नै छ, केही समस्या भएन। अन्तिममा छ मूल्याङ्कन। अब मूल्याङ्कन भन्ने बित्तिकै के छ त? अब विवेचना गर्नु, आलोचना गर्नु, त्यही त होला नि होइन र? विवेचना, आलोचना, समालोचना, समालोचना गर्नु। मैले अरूले त्यति धेरै फोकस गरिनँ, तपाईँहरूले अलिकति राम्रोसँग यो प्रयोग र विश्लेषणलाई हेरिदिनु भयो भने प्रश्न लगभग यहीँबाट सोधेको भेट्छौँ हामी। यसो ओल्ड क्वेसन हेऱ्यौँ भने पनि हामीले यहाँबाट जोडेर हेर्न सक्छौँ। अहिले हेरौँला कस्तो प्रश्न सोधेको छ परीक्षामा अथवा कस्तो सोध्न सक्छ भन्ने सन्दर्भलाई हामी क्लासको अन्तिममा जोड्नेछौँ। त्यस्तो समस्याको कुरा भएन, तर हामीलाई संज्ञानात्मक तहमा ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन कुन पर्ने कुन नपर्ने भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्न सक्छौँ। अब तपाईँहरूको मनमा एउटा जिज्ञासा छ, मलाई थाहा छ त्यो कुरा, ठिक छ। तपाईँहरूको मनमा के छ त? एउटा जिज्ञासा छ, के सर भन्नुहुन्छ भने सर यो काहीँ काहीँ पहिचान गर्नु चाहिँ यो विश्लेषणतिर पनि राखेको भेट्छौँ, काहीँ माथि राख्नुभयो, काहीँ काहीँ पोइन्ट दोहोरिएको छ त तपाईँको किताबमा भन्नु होला। किताबमा मात्रै होइन, अन्त पनि दोहोरिएको छ। तपाईँले दोहोरिएकोलाई के गर्नुहोस् भन्दा मैले चाहिँ यहाँ दोहोरिएको राखिनँ, तर हामीसँग अहिले अप्सन कतिवटा छ? 8वटा छ। भोलि परीक्षामा हामीसँग अप्सन कतिवटा हुन्छ? हामीसँग परीक्षामा अप्सन कतिवटा हुन्छ? 4वटा हुन्छ। त्यही भएर कहिलेकाहीँ दोहोरिन सक्छ। दोहोरिएकोलाई आफैले त्यसलाई एनालाइसिस गरेर पोइन्ट आउट गर्ने है त, ठिक छ। दोहोरिएकोलाई चाहिँ तपाईँ हामी आफैले एनालाइसिस गर्ने। जस्तै कसरी गर्ने सर भन्दाखेरि यहाँनिर हेर्नुहोस् त, एकपल्ट तपाईँले राम्रोसँग यहाँनिर हेर्नुहोस् त, हामीले के भन्न सक्छौँ त भन्दाखेरि अहिले यहाँनिर हामीले मूल्याङ्कनमा विवेचना, आलोचना, समालोचना भनेर भन्यौँ, ठिक छ। भोलि यही कुरा समालोचना भन्ने कुरा मूल्याङ्कनमा छैन भने केमा लाउने ल मलाई भन्नुहोस् त। मैले के भने समालोचना गर्ने यहाँ छ भने, मैले समालोचना गर्ने यहाँनिर छ भनेर मैले त विकल्पमा दिएँ, तर मूल्याङ्कन विकल्पमा छैन। अब हामीसँग कुन उत्तर सही हुन्छ? बुझ्ने है प्रभु, आफैले कुरा बुझ्ने, किनभने समालोचना गर्ने भनेको सबैभन्दा उच्चमा रहेछ। यदि यो छैन भने के होला त भन्दाखेरि विश्लेषण होला, किन फरक छुट्याउने भनेर रहेछ, मिल्न सक्यो। गेस गर्ने हो क्या त्यो। त्यस्तो सन्दर्भमा चाहिँ सकेसम्म त्यस्तो कन्फ्युज हुने गरी प्रश्न चाहिँ हामीलाई सोध्दैन। मैले यति कुरा भने साथीहरूलाई मैले संज्ञानात्मक तहमा प्रयोग हुने क्रियापदको बारेमा बुझाएँ, तर तपाईँहरूले के चाहिँ एउटा गल्ती नगर्नुहोस् भन्दाखेरि सूत्र लगाएर सङ ए उ सी संश्लेषण, बी आ स मूल्याङ्कन, सा प्र जा प्र प्रयोग, यस्तो चाहिँ सूत्र नलगाउने है। बरु तपाईँलाई गाह्रो लाग्छ भने छोडिदिनुहोस्, किनभने त्यस्तो बरु त्यो झन् नेगेटिभ मार्क छ, इक्जाममा गाह्रो हुन्छ। तर तपाईँले कम्तीमा प्रयोग र विश्लेषण मात्रै कन्ट्रोल गरेर भोलि पर्ने नपर्नेमा छुट्याउन सजिलो हुन्छ। यत्रो युद्ध लड्न हिँडेको मान्छे होइन, मौरी कमिलाले टोक्छन् भनेर डराएर त भएन नि त। मतलब यति चारवटा शब्दहरू कण्ठ गर्न सकिन्छ होला, दुःख त गर्नुपर्छ। हरेक कुरामा सूत्र लगाएर मात्रै हुँदैन, कहिलेकाहीँ सूत्रले के गर्छ भने बिचमा लगाएर अल्झाइदिन्छ र जानेको मार्क्स पनि आउट हुन्छ। त्यही भएर यसलाई मैले सूत्र लगाइनँ है, यो सूत्र लगाएर पढ्ने विषयवस्तु नै होइन, किनभने भोलि एउटा शब्दको ठाउँमा अर्को दियो भने गयो नि त, होइन? अहिले समालोचना गर्नु भनेर चाहिँ भोलि चाहिँ समस्या समाधान गर्नु भन्दैन त फेरि अर्को अप्ठ्यारो हुनसक्छ। त्यही भएर यी कुरामा हजुरहरूले विचार गर्नु। मैले धेरै भनिनँ, प्रयोग र विश्लेषणलाई फोकस गर्नु होला। म अगाडि बढेँ, ठिक छ? के छ प्रभु? हेलो हेलो बोल्नु पर्यो। ल ओके, प्रश्न कसरी सोध्छ हामी अन्तिममा हेर्नेछौँ। प्रश्न सोध्ने प्याटर्नमा टेन्सन नै गर्नु पर्दैन, हामी क्लासको अन्तिममा हेर्ने नै छौँ, भइहाल्छ। ओके, हामी अगाडि बढौँ। हस् हस् हस्, ओके ओके ओके, गुड। ल त्यसो भने यसलाई एउटा काम के चाहिँ गरौँ भन्दा हामी ओके ल अब हामी अगाडि बढ्छौँ। नेपालमा पाठ्यक्रम विकासका चरणहरू कतिवटा छन् भन्न सक्छ? नेपालमा पाठ्यक्रम विकासका चरणहरू कतिवटा छन् भन्नुहोस् त मलाई। पाठ्यक्रम विकासका चरणहरू, पाठ्यक्रम विकासका चरणहरू कतिवटा भन्नुहोस् त मलाई। नेपालमा है पाठ्यक्रम विकास र मूल्याङ्कन त्यो निर्देशिकासँग जोडेर हामी हेर्न सक्छौँ। विकास निर्माण निर्देशिकासँग कतिवटा छन् हामीसँग? 5वटा छन्, ठिक छ। ओके, के के छन् त? आनी पापामु भन्नुहुन्छ होला होइन। अब यसमा त सूत्र लगाउनु मिल्यो किनभने अरू त्यस्तो धेरै छैन। त्यसो भने आवश्यकता पहिचान, आवश्यकता पहिचान, नीतिगत निर्णय, पाठ्यक्रम विकास। सबैभन्दा बढी काम चाहिँ केमा हुन्छ? पाठ्यक्रम विकासमा हुन्छ। अब 4 नम्बरमा के छ? पाठ्यक्रम विकास भइसक्यो, विकास भएको पाठ्यक्रममा के गर्ने? स्वीकृत गर्ने होइन। पाठ्यक्रम स्वीकृति, पाठ्यक्रम स्वीकृति। अब 5 नम्बर के छ? मूल्याङ्कन होला। त्यसो पाठ्यक्रम मूल्याङ्कन र सुधार भन्न सक्छौँ। के भन्न सक्छौँ त? पाठ्यक्रम मूल्याङ्कन र सुधार, पाठ्यक्रम मूल्याङ्कन र सुधार गरेर जम्मा कतिवटा छन्? 5वटा रहेका छन्। अब प्रश्न कसरी सोध्न सक्छ सर भन्नुहुन्छ भने नेपालमा पाठ्यक्रम निर्माणका अथवा यहाँ मैले विकास भन्यो भने भोलि निर्माणका भन्ला, पाठ्यक्रम विकास वा निर्माणका चरणहरू कतिवटा रहेका छन् भन्यो भने 5वटा रहेका छन्। सुरुवातको चरण के रहेको छ भन्यो भने आवश्यकता पहिचान। भोलि उद्देश्य निर्धारण भन्ला, उद्देश्य निर्धारण होइन है, के छ त हाम्रो चाहिँ आवश्यकता पहिचान छ। हाम्रो देशलाई कस्तो आवश्यकतासँग जोडिएर पाठ्यक्रम निर्माण गर्नु छ, हाम्रो आवश्यकतामा के हुन्छ त आधारित भएर पाठ्यक्रम निर्माण हुने गर्दछ।
आवश्यकता त मिट हुनु पर्यो नि भन्न खोजेको मात्रै हो। त्यसो भए आवश्यकता के गर्ने त? पहिचान गर्ने, विभिन्न राय सल्लाह सुझावका आधारमा के गर्ने त? आवश्यकता पहिचान गर्ने। अब नीतिगत निर्णय भन्यौँ हामीले, निर्णय नगरिकन काम अगाडि बढाइयो भने त कानुन सम्मत हुँदैन। त्यसो हो भने कहाँबाट निर्णय गरेर विकास अगाडि बढाउने भन्दाखेरि पाठ्यक्रम विकास परिषदबाट निर्णय गर्ने। ठिक छ। त्यसो भने पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट निर्णय गर्ने, पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट नीतिगत निर्णय गर्ने, नीतिगत निर्णय गर्ने। हामी अब पाठ्यक्रम के गर्दैछौँ त? बनाउँदैछौँ है भनेर नीतिगत निर्णय गर्ने। यो कुरालाई समेटेर हामी के गर्दैछौँ? पाठ्यक्रम निर्माण गर्दैछौँ भनेर नीतिगत निर्णय गर्ने। तेस्रोमा के छ? पाठ्यक्रम विकास छ। पाठ्यक्रम निर्माण गर्ने, सबैको छलफल गर्ने, उद्देश्य निर्धारण गर्ने, विषयवस्तु, त्यसै गरी चाहिँ क्रियाकलाप, मूल्याङ्कन सबै कुरालाई जोडेर के गर्ने त? पाठ्यक्रमको विषयमा छलफल गर्ने, पाठ्यक्रम निर्माण गर्ने, पाठ्यक्रम स्वीकृत भन्यौँ। अब समिति, विभिन्न कार्यदलहरू हुन्छन्, त्यहाँबाट के गरिन्छ त? पाठ्यक्रम निर्माण गरिन्छ। त्यो निर्माण गरिएको पाठ्यक्रम के गरिन्छ? यही परिषदको निर्णयमा के गरिन्छ? मन्त्रालयमा पेश हुन्छ। परिषदले निर्णय गर्छ र अन्तिम स्वरूप कसले दिन्छ त? कोबाट स्वीकृत भएको पाठ्यक्रम पाठ्यपुस्तक विद्यालयमा लागू गर्नुपर्छ भन्यो भने कसले स्वीकृत गर्ने? अन्तिम स्वीकृति कसले गर्ने भन्नुहोस् त मलाई? अन्तिम स्वीकृति कसले गर्ने? अन्तिम स्वीकृति कसले गर्ने? ओहो, थोरै बिग्रियो है त साथीहरू, कुराकानीको त्यो इरेज भयो नि त, थोरै मिस्टेक भयो, सरी है त। ल ओके, हामी लेख्दै हुनुहुन्थ्यो नि, ल ठिक छ। अन्तिम स्वीकृति कसले गर्ने त? अन्तिम स्वीकृति कसले गर्ने त? अन्तिम स्वीकृति चाहिँ नेपाल सरकारले गर्ने। अन्तिम स्वीकृति कसले त? नेपाल सरकारले गर्ने भन्ने कुरा छ। यदि नेपाल सरकार अप्सनमा छैन भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय विकल्पमा यदि छैन भने छ भनेदेखि के गर्ने त? नेपाल सरकारले लगाइदिने। अब यहाँ थोरै स्लाइड सर्यो। अन्तिममा के थियो त हाम्रो मूल्याङ्कन भन्ने कुरा थियो। पाठ्यक्रमकोमा मूल्याङ्कन कसले गर्ने त भन्यो भने अब आवश्यकता अनुसार समसामयिक तरिकाले के गर्ने त? मूल्याङ्कन गर्ने। हामीलाई थाहा छ 10 वर्षमा पाठ्यक्रम के हुन्छ? परिवर्तन हुन्छ भन्ने कुरा रहेको छ। ठिक छ। अब त्यसो भए पाठ्यक्रम विकासका आधार विशेष गरी दुईटा छन्। पाठ्यक्रम विकासका मुख्य आधार कतिवटा भन्नुहोस् त मलाई? पाठ्यक्रम विकासका मुख्य आधार कति भन्यो भने पाठ्यक्रम विकासका मुख्य आधार भन्यो भने कतिवटा छन् त? पाठ्यक्रम विकासका मुख्य आधार 9वटा छन्। संवैधानिक आधार, कानुनी आधार, भूमण्डलले भन्छ त्यो धेरै छ। जस अर्को छ पाठ्यक्रमको थप आधार। पाठ्यक्रम विकासको थप आधार, पाठ्यक्रम विकासको थप आधार कतिवटा भन्यो भने यो पनि 9वटा रहेको छ। यसरी हामी हाम्रो नेपालमा निर्माण हुने पाठ्यक्रमसँग जोडेर हेर्न सक्छौँ। र विशेष गरी हामीलाई प्रश्न सोधिहाल्यो भने पाठ्यक्रम विकासको पहिलो चरण कुन भन्न सक्छ, अन्तिम कुन भन्न सक्छ, र पहिलो भनेको जहिले पनि आवश्यकता पहिचानसँग जोड्ने र अन्तिम भनेको के छ त हाम्रो चाहिँ अन्तिममा पाठ्यक्रम मूल्याङ्कन र सुधार भन्ने छ। अन्तिम चाहिँ मूल्याङ्कनबाट मात्रै अन्तिम हुने गर्दछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। ठिक छ साथीहरू, हेलो हेलो। ल, हामीले नेपालको सन्दर्भमा पाठ्यक्रम कसरी अगाडि बढ्छ भन्ने कुरा अलिकति जोडेर हेऱ्यौँ। अब हामी भोलिको कक्षामा चाहिँ विशेष गरी विषयगत समितिमा के कस्तो व्यवस्था रहेको छ, विषयगत समितिका कुराहरू हेर्छौँ। त्यसै गरी पाठ्यक्रमसँग जोडिएर अन्य विषयवस्तुहरूलाई जोडेर हामी छलफल गर्नेछौँ। सर दुवैमा 9वटा छ भनेर चाहिँ थप कतिवटा? दुवैमा 9 9वटै छन्, दुवैमा 9 9वटा छन्। अब यो के के हो भन्ने कुरा त्यति हेर्नु जरुरी छैन, किनभने हाम्रो सिलेबस त्यतातिर टच छैन। मात्र हामीले जस्ट इन्फर्मेसनसँग तपाईँलाई जानकारी मात्रै यति कुरा जोडेँ मैले। विनीतिर हो भने अलिकति बढी जोड्न सक्छ। सोकिलजी जोडिनु भएको छ, ल एकदम welcome छ सर। यसरी चाहिँ हामी के गर्न सक्छौँ त? पाठ्यक्रमको बारेमा हेर्न सक्छौँ। अब अलिकति हामी एमसिक्यू सेसनमा जोडिन्छौँ। एमसिक्यूमा अलिकति बढी हामी छलफल केन्द्रित हुनेछौँ। ठिक छ, ओके। ल, यो चाहिँ बेन्जामिन एस ब्लुम्सको अनुसारकोमा थियो है त।
ब्लुम्स टेक्सोनोमी हो। यो के हो भन्ने कुरा छ, यसलाई हजुरहरूले स्क्रिनसट गर्न सक्नुहुन्छ। बिनीमा छ, बिनीमा अलिक डिटेल हेर्नुपर्छ। अब यहाँ हेर्नुहोस् त, यो चाहिँ नयाँ अनुसारको भयो क्या। रिभाइजमा के छ भन्दा रिमेम्बर भन्यो, यो ज्ञान, बोध, प्रयोग, विश्लेषण, मूल्याङ्कन र संश्लेषणमा के के पर्छ भन्न खोजेको मात्रै। भोलि अङ्ग्रेजीबाट भयो भने पनि तपाईँलाई अलिकति समस्या नहोस् भन्ने उद्देश्यले मात्रै यति कुरा यहाँनिर मैले तपाईँहरूलाई सेयर गरेको हो। अब त्यसो हो भने साथीहरू एमसिक्यूमा रेडी हुनुहुन्छ भने रेडी भनेर कमेन्ट गर्नुहोस्, हामी एमसिक्यू सेसनमा जोडिन्छौँ। यसलाई स्क्रिनसट गर्नुहोस् भइहाल्छ, यसलाई स्क्रिनसट गर्नुहोस् भइहाल्छ। त्यस्तो धेरै गाह्रो अप्ठ्यारो कुरा भएन। अब यसलाई लेख्नै पर्छ र पर्दैन होला, पर्छ पर्दैन, यो ज्ञान भइहाल्यो, यो बोध, यो प्रयोग, विश्लेषण, रिभाइज अनुसार भएर यहाँ मूल्याङ्कन, यो भनेको संश्लेषण हो। संश्लेषण भन्ने बित्तिकै हामीले यसलाई के भन्न सक्छौँ, अहिलेको नाम सिर्जना भन्छौँ। यति भएपछि हामी बेन्जामिन एस ब्लुम्सको यो न्यू अनुसार, ठिक छ। यो कहाँ गुरु, यो बुकमा छैन गुरु, हजुर सर त साथी छ, सबै कुरा किताबकै यहाँ हुन्छ त हुँदैन नि, किताबको भन्दा बढी बढी कुरा पढ्छौँ नि हामी। प्रबोधीकरण भनेको के हो भन्नुभएको छ। प्रबोधीकरण भनेको चाहिँ पाठ्यक्रम निर्माण भइसकेपछि हामीले यो यो कुरा राख्यौँ है भनेर त्यसको जानकारी गराउने अभिमुखीकरणलाई नै हामी प्रबोधीकरण भन्न सक्छौँ। त्यो चाहिँ शैक्षिक सत्र सुरु हुने बित्तिकै गर्ने भन्ने कुरा छ। हामी भोलि हेरौँ न ती कुराहरू। ओके, ल सबैजना साथीहरूले रेडी भनेर कमेन्ट गर्नुहोस् त, हामी एमसिक्यू सेसनमा अगाडि बढ्नेछौँ। ल पाठ्यक्रममा प्रभाव पार्ने तत्त्व कुन होइन भनेको छ। पाठ्यक्रममा प्रभाव पार्ने तत्त्व कुन होइन? ज्ञान र विषयको प्रकृति, बालबालिका वा विद्यार्थी, शिक्षाको उद्देश्य र दर्शन, शैक्षिक सामग्री भनेको छ। त्यसो भने अब कुन पक्षले प्रभाव पार्दैन होला त भन्दाखेरि अप्सन टी, शैक्षिक सामग्रीले के गर्दैन, प्रभाव पार्दैन। विद्यार्थी के हो त? विद्यार्थी पाठ्यक्रम निर्माणको सबैभन्दा महत्त्वपूर्ण हो, सबैभन्दा महत्त्वपूर्ण पक्ष हो, सबैभन्दा महत्त्वपूर्ण। यो भनेको पाठ्यक्रमको के हो त? केन्द्रबिन्दु हो। पाठ्यक्रमको केन्द्रबिन्दु भन्यो भने के हो त? पाठ्यक्रम निर्माणको केन्द्रबिन्दु भन्यो भने बालबालिका। र अर्को पोइन्ट हामीले यहाँनिर प्लस के लेख्न सक्छौँ भन्दाखेरि पाठ्यक्रमको लक्ष्य वा उद्देश्य निर्माणमा प्रभाव भन्यो भने लक्ष्य वा उद्देश्य निर्माणमा, लक्ष्य वा उद्देश्य निर्माणमा प्रभाव पार्ने भन्यो भने, प्रभाव पार्ने भन्यो भने यो चाहिँ के हुन सक्छ? समाज हुन सक्छ। समाजलाई हामी के भन्छौँ? समकालीन समाज भन्छौँ। ठिक छ, समकालीन समाज भनेर भन्ने गर्दछौँ। यसरी चाहिँ हामीले दुईटा कुरा जोड्न सक्छौँ। यो चाहिँ प्लस तपाईँलाई इन्फर्मेसनसँग मैले जोडेँ। ठिक छ, प्रश्न नम्बर 1, प्रश्न नम्बर 2 मा जाउँ म। केही नोट गर्नुपर्छ भने गर्नु ल, नभए बालबालिका विद्यार्थी भनेको पाठ्यक्रमको के हो त? केन्द्रबिन्दु हो। अब विषयवस्तु त के हो? दार्शनिक मान्यतामा आधारित हुन्छ। विषयवस्तु के हुन्छ? विशेष गरी दार्शनिक मान्यता अथवा चाहिँ मनोवैज्ञानिक मान्यतामा केन्द्रित हुन्छ, मनोवैज्ञानिक मान्यतामा केन्द्रित हुन्छ। यी सामान्य कुराहरू धेरै जोड्नु जरुरी भएन। शैक्षिक सामग्री चाहिँ प्रभाव पार्ने पक्ष होइन भन्नु खोजेको। अगाडि बढौँ म। ओके छ साथीहरू, हेलो। ल प्रश्न नम्बर 2 मा जाउँ हामी। हामीले यसको बारेमा डिटेलमा अस्तिको कक्षामा हेरिसकेको भएर प्रश्न डाइरेक्ट आएको छ, हजुरहरूले सही उत्तर मात्रै कमेन्ट गर्दा भइहाल्यो। एउटै कक्षामा सिकाइने विषयका बिचमा सम्बन्धमा चाहिँ स्थापना हुने विषयका सम्बन्ध भन्यो, एउटै कक्षामा सिकाउने। ल यहाँ हेर्नुहोस् त, कक्षा के भन्यो? एउटै कक्षा हो भने के त? कक्षा 3। कक्षा 3 मा पढाउने के के त विषय? नेपाली, अङ्ग्रेजी, गणित। उदाहरणका लागि त हो नि होइन र? अङ्ग्रेजी, नेपाली, गणित। कक्षा के छ? 3। यो पनि कक्षा 3, यो पनि कक्षा 3, यो पनि कक्षा 3, एउटै कक्षा, एउटै कक्षामा पढाइन्छ भने के हो त? समतलीय। के छ त भन्दा कक्षा एउटै छ, विषय फरक। हामीले अस्ति के भन्छौँ, हाम्रो अस्ति सूत्र के थियो भन्नुहोस् त?
सकस सबिल, होइन? समान विषय लम्बीय, समान कक्षा समतलीय, सकस सबिल। हाम्रो उत्तर के भयो भन्नुहोस् त? अप्सन बी सही उत्तर भइहाल्यो। ठिक छ, ओके। प्रश्न कस्तो सोध्छ अब आइडिया हामीलाई क्रिएट हुँदै गएको छ है। शिक्षण सिकाइ प्रक्रियाको मुख्य आधार कुन हो भनेको छ। हेर्नुहोस् त, शिक्षण सिकाइ प्रक्रियाको मुख्य आधार केलाई मानिन्छ भनेको छ। शिक्षण सिकाइ प्रक्रियाको मुख्य आधार के हो त? के को आधारमा हाम्रो विद्यालयको समग्र शिक्षण सिकाइ क्रियाकलाप निर्देशित हुन्छ भन्यौँ भने के को आधारमा भन्दाखेरि पक्कै पनि अप्सन बी। किनभने विद्यालय सुधार योजना त एउटा विद्यालयसँग मात्रै केन्द्रित भयो। अब यसले शैक्षिक भौतिक जुनसुकै कुरा जोड्न सक्यो। पाठ्यक्रमकै आधारमा सन्दर्भ सामग्री, रिफरेन्स मेटेरियल भन्छौँ, सपोर्टिभ मेटेरियलहरू निर्माण हुन्छन्, शिक्षक निर्देशिका लगायतका कुराहरू यसै गरी निर्माण। पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलको मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? पर्याप्तता, त्यहाँ राखिने कुरा के कति समावेश छ भन्ने कुरा। पर्याप्तता भनेको त कति क्षेत्रसँग जोडिएर राखियो भन्न खोजेको। अघि मैले के भनेको थिएँ हजुरहरूलाई, आइडिया क्रिएट भयो। ओके, अप्सन ए हाम्रो सही उत्तर क्षेत्र र क्रम, त्यो कति फैलावटमा छ, त्यसले कति समावेश गर्न सकेको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। प्रश्न नम्बर 5 मा लागेँ म। पाठ्यक्रमको लम्बीय र समतलीय समन्वयलाई कुनले जनाउँछ? माविमा सोधेको प्रश्न, मावि टेसीमा हेर्नुहोस् त कस्तो गजबको प्रश्न सोधेको छ। ल, हामी अहिले धनुषा कोचिङ एन्ड ट्रेनिङ सेन्टरको अनलाइन लर्निङ प्लेटफर्म मार्फत जोडिएका छौँ, जसमा हामीले अहिले चाहिँ पाठ्यक्रमसँग जोडिएर छलफल गऱ्यौँ र अहिले क्लासको अन्तिममा हामी एमसिक्यू सेसनसँग जोडिएका छौँ। यसको उत्तर अप्सन डी, त्यो कति क्षेत्रमा छ कति क्रममा छ। हामीले अघि नै लम्बीय समतलीय भन्यौँ भने ती समन्वय एकीकरणका कुराहरू सबै केमा आउँछ त? क्षेत्र र क्रमभित्र जोडिएर आउने कुरा हो। हेर्नुहोस् त कति धेरै प्रश्नहरू सोध्दो रहेछ एउटै प्याटर्नबाट। यो चाहिँ गत वर्षको बढुवामा सोधेको प्रश्न हो। पाठ्यपुस्तक अध्ययन विश्लेषण र मूल्याङ्कन गर्दा लिइने आधारमा प्राज्ञिक वा आन्तरिक आधार कुन, आन्तरिक भित्रीमै के हो त, त्यसलाई मिलाउने कुराहरू के के हुन् भन्न खोजेका यो प्रश्नले। आकर्षण, पहुँच, कभर ती भन्दा पनि त्यहाँभित्र राखिने विषयवस्तु महत्त्वपूर्ण हुन्छ। त्यहाँभित्र राखिने विषय कुराहरू चाहिँ के हुन्छ त? विषयवस्तु चाहिँ महत्त्वपूर्ण हुन्छ। यसको उत्तर अप्सन ए क्षेत्र र क्रम। ब्लुम्सका अनुसार निष्कर्ष निकाल्ने उद्देश्य कुन संज्ञानात्मक क्षेत्र अन्तर्गत पर्दछ? ब्लुम्सका अनुसार संज्ञानात्मक क्षेत्र अन्तर्गत कुन पर्छ भन्छ? निष्कर्ष निकाल्ने, निष्कर्ष के गरेर निकाल्न सकिन्छ होला? मैले अघि नै राखेको थिइनँ है, तपाईँले गेस गर्नुहुन्छ भनेर मैले अघि नै राखेको थिइनँ। यसको सही उत्तर के हो त? अप्सन सर यहाँ त डी नै हालेर अब चाहिँ बल्ल होला। यसको उत्तर अप्सन डी, डी नै छुटेछ साथीहरू, अरू अरूमा जानुभयो। विश्लेषण त्यो ठिक छ, त्यसको फाइदा त्यसको बेफाइदा सबै कुरा हेरेर के गर्ने त हामी निष्कर्षमा जान सक्छौँ भन्न खोजेको। निष्कर्ष निकाल्ने चाहिँ केमा त? अप्सन डीसँग जोडिन्छ। प्रभावी भनेको संज्ञानात्मक, संज्ञा आएको दोस्रोको के छ? भावनात्मक भनेको भावनात्मक, संज्ञानात्मक, प्रभावी भनेको भावनात्मक, अन्तिममा छ मनोक्रियात्मक। प्रश्न नम्बर 8, सिपको क्षेत्र छैन। यो लुम्बिनी प्रासमा सोधेको प्रश्न हो। अहिले प्रासमा छैन सर, छ नि, हेर्नुहोस् न होइन। ल सिपको क्षेत्रमा हो, त्यो चाहिँ सिप भन्ने छैन नि त, संज्ञानात्मक, भावनात्मक, मनोक्रियात्मक, भावनात्मकलाई प्रभावी हामीले के भनेको छौँ त? एफेक्टिभ, एफेक्ट प्रभाव पार्ने हो। यो प्रश्नको उत्तर चाहिँ कसैले पनि नबिगार्ने, कसैले पनि नबिगार्ने, एकदम सरल प्रश्न छ। हेर्नुहोस् त, एकदमै सरल प्रश्न छ। प्रयोग गर, प्रदर्शन गर, समाधान गर। यो त प्रश्नमै उत्तर छ कि। यो चाहिँ राम तिम्रो नाम के भन्दा रामले चाहिँ श्याम भन्ने टाइपमा हो कि। मतलब यहाँ हेर्नुहोस् त, अर्चनाजी किन बिगार्नु भयो हजुरले? यहाँ प्रयोग भनेर त प्रश्नमै लेखिदिएको छ त, अब यसको उत्तर प्रयोग नभएर अरू हुन्छ र होइन? प्रयोग छ, अब कुरै सिद्धिहाल्यो, अरू हेर्नै पर्दैन। प्रयोग प्रदर्शन पनि त भनेको थियौँ हामीले, समाधान गर्ने कुरा के हो त? प्रयोग गर्ने। प्रयोग गरेपछि समस्या समाधान हुने हो नि त, समाधान निस्किने हो नि त भन्न खोजेको हो। यो लुम्बिनी प्रासमा पनि सोध्यो 81मा, बागमती प्रासमा पनि सोध्यो, दुइटैमा सोधेर हामीले यो कुरा यहाँनिर जोड्यौँ। नेपालमा पाठ्यक्रम निर्माणको पहिलो चरण केलाई मानिएको छ भन्छ। तपाईँहरू कहिल्यै पनि नझुक्किने, आवश्यकता पहिचान हो, उद्देश्य निर्धारण होइन। मैले अघि नै भने र उद्देश्य भनेर हेर्नुहोस् न, झुक्क्याउन एमै लेखिदिएको छ, यहाँ शैलेशजीले त ए नै लेखिदिइसक्नुभयो अघि नै, आनी पापा मु भनेर बनाइन्छ तपाईँहरूले। अब उद्देश्य निर्धारण होइन, उद्देश्य सक्षमता हुँदै होइन, के हो त? आवश्यकता मात्रै हो। त्यसैले हाम्रो सही उत्तर के भयो त? अप्सन बी आवश्यकता पहिचान, अप्सन बी आवश्यकता पहिचान है त। ठिक छ, ओके ओके। ल साथीहरूको छुटेको भन्नुभएको छ, म क्युआर क्रिएट गरिदिन्छु होइन, साथीहरूले क्युआरबाट लिन सक्नुहुन्छ। आज हामीले पढेको विषयवस्तु केही छुट्यो भने भोलिबाट चाहिँ साथीहरूले क्युआर म दिन्न होइन, आजै साथीहरूलाई म क्युआर दिइदिन्छु। सर मेरो एउटा कन्फ्युज क्लियर गरिदिनु भन्नुहोस्, म भन्दैछु, भन्नुहोस् न के चाहिँ पर्यो भन्नुहोस् त ल। ठिक छ वीरेन्द्रजी, हेरौँला है। ममताजी केही छ? यो क्युआर त अब कसरी भन्ने थाहा छँदैछ होइन? ओके, कतिवटा लेसन पढाउनुहुन्छ भन्नुभएको छ, पढाउँछु अलिअलि, ठिक छ। ओके ल, यसलाई क्युआर गर्न त थाहा छ नि साथीहरूलाई, जसरी तपाईँहरूले त्यो वाइफाईको स्क्यान गर्नुहुन्छ नि, तपाईँहरूको मोबाइलमा स्क्यानर आउँछ, त्यसमा यो स्क्यान गरेर हामीले पढाएको सबै नोटहरू चाहिँ सट्ट देखिन्छ, यति मात्रै हो। हस्, ओके ओके ओके। निमाविसम्म हो सर भन्नुभएको छ, अब क्लास गर्दै जाउँ हेरौँ अब होइन। माविको रामबाण आउँदैन भन्नुभएको छ, एकदम तीव्र तयारी छ, 2 देखि 3 दिनभित्रमा किताब आउँछ अपडेट सहित। फेरि पनि पुरानो लटको सबै अब बजारमा छैन होइन, अब नयाँ आउँदैछ, एक दुई दिन वेट गर्नु होला। पुरानो लिएको साथीहरूले नयाँ लिनु पर्दैन, नयाँको किताब फेरि आउँदैछ। हस्, मैले यति भने जति पनि साथीहरू आज क्लासमा सुरुदेखि अन्तिमसम्म जोडिनु भयो सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद। शुभरात्रि, नमस्ते।